हेलो, लासो फ्याफुल्ला, हजुरलाई स्वागत छ मेरो सर्ट भिडियोमा। आजको दिन चाहिँ हामी मङ्गलबारे जाँदैछौँ। किन भन्दाखेरि मङ्गलबारे चाहिँ म चाहिँ सेकुवा खान जाँदैछु विथ my फुपू एन्ड मेरो हस्बेन्ड अनि भाइसँग। अनि फाइनली हामी चाहिँ मङ्गलबारे पुग्यौँ। हजुरहरूले देख्न सक्नुहुन्छ मङ्गलबारेको भ्यू एकदमै राम्रो छ यताको चाहिँ। अनि वेदर पनि एकदमै राम्रो थियो नि त। अनि फाइनली हामी बेतानी पुगिसकेको छौँ। हजुरहरूले देखिरहनु भएको छ होला, अगाडि चाहिँ मेरो फुपू, मेरो हस्बेन्ड अनि भाइ अगाडि हिँडिरहनु भएको छ। यहाँको ठाउँ पनि एकदमै रमाइलो, हेर्नुहोस् न, मैले सबै क्याप्चर गरेको छु हजुरको माझमा। सो हेर्दै गर्नुहोला, यति रमाइलो छ यहाँको ठाउँहरू होइन, घुम्नुको लागि भयो फ्यामिलीसँग। अनि उहाँहरू चाहिँ अगाडि अगाडि बढिरहनु भएको छ। अनि फाइनली हामी कटेजमा आइसकेको छौँ। यो चाहिँ एकदमै लोकल भाइब्स आउँछ यो ठाउँमा चाहिँ होइन, किनभने अस्ति पनि म गइसकेको थिएँ, एकदमै गर्मी थियो। हेर्नुहोस् न, मैले कटेजहरूको भित्र सबै देखाएको छु। फाइनली हाम्रो प्याजी, तोङबा, हरेक चिजहरू आइसकेको छ। अनि त्यहाँदेखि मेरो फुपूले चाहिँ हेर्नुहोस् न, त्यहाँनिर पुरा ट्राई गर्नु लागि एकदमै रेडी हुनुहुन्छ, एक्साइटेड हुनुहुन्छ। अनि फाइनली हेर्नु न, सेकुवा पनि यस्तो मजाले उहाँहरूले बनाउनुहुन्छ। मेरो त मुखमा अहिले भोइस ओभर गर्दा नि एकदमै पानी आइरहेको छ। हेर्नु न, ग्वाममै खानुभयो मेरो फुपूले। अनि मिठो छ मिठो भन्दै हुनुहुन्छ। अनि हेर्नु न प्याजी, वाउ, आलु चप होइन, सुँगुरको पोर्क सेकुवा त एकदमै मिठो, जुसी, अचार यस्तो दामी होइन। हजुरहरूलाई म हाइली रेकमेन्ड गर्छु यो ठाउँ चाहिँ। हेर्नुहोस् न, मैले क्लोजली पनि ल्याएर देखाएको छु, हजुरहरूले हेर्नु सक्नुहुन्छ। अनि मेरो फुपूले ग्वाममै आमामा एक बाइट हानिदिएको, यस्तो मिठो छ, मिठो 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 भन्दै हुनुहुन्छ होइन। अनि हेर्नुहोस् न सेकुवा, मेरो हस्बेन्डको पालो आयो। Wow, thank you.